हेलो फ्रेन्ड्स, जय नेपाल। आज हामी साइन्टिफिक लर्निङको सेकेन्ड पार्ट लिएर तपाईहरु समक्ष उपस्थित भएको छु, जसमा हामी के पढ्छौँ फिजिकल क्वान्टिटी, र यसलाई हामी लास्ट भिडियोसँग कसरी चाहिँ हामी कनेक्ट गर्न सक्छौँ त। सो सुरु गर्छौँ हामी। योभन्दा पहिलाको भिडियोमा फर्स्ट पार्टमा हामी के पढेका थियौँ कि भेरिएबल, हैन? के पढेका थियौँ हामी कि भेरिएबल। भेरिएबल मतलब के भयो? यस्तो फ्याक्ट्स, हैन, यस्तो ट्रेट, यस्तो फ्याक्टरहरू, यस्तो फ्याक्टर जुनमा हामी के गर्न सक्छौँ, जुनमा हामी चेन्ज गर्न सक्छौँ, हैन। अब चेन्ज गर्नलाई के केमा चेन्ज गर्न सक्छौँ हामी, हैन, के केमा चेन्ज गर्न सक्छौँ? भेरिएबल मतलब के भयो? जसमा हामी चेन्ज गर्न सक्छौँ, हो कि होइन? सो के केमा चेन्ज गर्न सक्छौँ त? त्यो भनेको के भयो भने कुन कुनमा चेन्ज गर्न सक्छौँ हामी? जसलाई हामी मेजर गर्न सक्छौँ, हैन, जसलाई हामी के गर्न सक्छौँ? मेजर गर्न सक्नु पर्यो। चेन्ज मतलब यहाँ याद राख्नुस्, चेन्ज मतलब के भयो? 1 पछि 2, 2 पछि 3, किनभने एबिसिडी ले त एब्स्ट्र्याक्ट भ्यालु मात्र दिन्छ हामीलाई। जस्तो कि अहिलेसम्म हामी अल्जेब्रा पढिरहेछौँ, लेट कुनै पनि चिजलाई हामी एक्सले लेट गर्छौँ, तर अहिलेसम्म तपाईँलाई एक्सको भ्यालु थाहा छ? थाहा छैन। मतलब हरेक क्वेसनमा हामी विभिन्न प्रकारको एक्सको भ्यालुहरू चाहिँ पाउने गरेका थियौँ, तर त्यो चाहिँ तपाईँको एक्ज्याक्ट भ्यालु चाहिँ होइन, त्यो चाहिँ तपाईँको के अरे क्वान्टिटी दिँदैन, मात्रा चाहिँ भन्दैन। त मात्रा भन्नलाई के हुनु पर्यो? तपाईँको नम्बर, होइन? र नम्बर भनेको के हो? Exact measurement. So variable मतलब चेन्ज गर्न सक्नुपर्ने र जसलाई हामी के गर्न सक्छौँ? मेजर गर्न सक्छौँ। अब यस्तो भेरिएबल जसलाई हामी मेजर गर्न सक्छौँ त्यसलाई के भनिदिने हामी? क्वान्टिटी। र क्वान्टिटीलाई पनि के भनिदिने, हैन, कस्तो खाले क्वान्टिटी भइदिन्छ त्यो? Physical quantity. So what do you mean by the physical quantity? जुन चाहिँ फिजिकल वर्ल्डमा, मेटेरियलिस्टिक वर्ल्डमा, है, के अरे यो फिजिकल वर्ल्डमा जुन चिजलाई हामी मेजर गर्न सक्छौँ त्यसलाई के भनिदिने हामी? Physical quantity. So what do you mean by the physical quantity? The quantity proper of a material or system that can be measured. जुन चाहिँ हामीले के गर्न सक्नु पर्यो? मेजर गर्न सक्नु पर्यो। फर इक्जाम्पल हामी लेन्थ मेजर गर्न सक्छौँ, हैन, तपाईको ज्योमेट्री बक्समा स्केल होला। हामी मास मेजर गर्न सक्छौँ, पसलमा जानुभयो भने तराजु हुन्छ। हामी टाइम मेजर गर्न सक्छौँ, तपाईको घरमा घडी छ। टेम्परेचर मेजर गर्न सक्छौँ, तपाईको घरमा थर्मोमिटर होला, हो कि होइन? है, अहिले डिजिटल थर्मोमिटर छ। ज्वरो लागेको बेलामा हामी घरमै के गर्छौँ? फिभरलाई मेजर गर्न सक्छौँ। प्रेसर नाप्ने, होइन, नाप्न सक्छौँ हामी। भेलोसिटी मेजर गर्न सक्छौँ, फोर्स मेजर गर्न सक्छौँ, इनर्जी मेजर गर्न सक्छौँ। So those quantity which can be measured, यस्तो क्वान्टिटी जुन चाहिँ हामी जसलाई एकदम क्लियर रूपमा चाहिँ हामी मेजर गर्न सक्छौँ with proper instrument, with proper device, त्यसलाई के भनिदिन्छौँ हामी? Physical quantity. अब जस्तो कि कुनै कुनै चिज हामी नाप्न सक्दैनौँ, जस्तो कि ल होइन, हामीले भन्यो त्यहाँ भूत छ अरे, भूतलाई हामी भूतको मास कति हो हामी त हेर्नै सकिरहेको हुँदैनौँ, हो कि होइन? मेरो फिलिङ अहिले यहाँबाट कहाँ गएँ म? अमेरिका गइपुगेँ, होइन, ल के अरे टाइम्स स्क्वायरमा गइसकेँ, होइन, के अरे वर्ल्ड ट्रेड सेन्टरमा गइसकेँ, युनाइटेड नेसनको अफिसमा गइसकेँ, यो हामी मेजर गर्न सक्दैनौँ, हो कि होइन? सो जुन चिज हामी मेजर गर्न सक्दैनौँ त्यसलाई हामी पुरै नेग्लेक्ट गरेर हिँड्छौँ, त्यसलाई हामी कुनै फिजिकल क्वान्टिटी चाहिँ भन्दैनौँ, होइन? त्यसलाई अर्कै अर्कै विषयवस्तु साइकोलोजीमा पढाइ हुन्छ, तर हामी यहाँ साइन्स पढेको नाताले हामी त्यसलाई मेजर गर्नु सक्नु पर्यो, त्यसलाई न्युमेरिकल भ्यालु दिनु सक्नु पर्यो, त्यसलाई बल्ल हामी के भन्छौँ? तपाईँको फिजिकल क्वान्टिटी। तपाईँको हाइट छ, लेन्थले नाप्ने हो, तपाईँको मास छ, त्यो मासले नाप्ने हो, 50 केजी तपाईँको मास छ कि 60 केजी। यी चिजहरू चाहिँ के हुन्छन् तपाईँको फिजिकल क्वान्टिटी, जुन चाहिँ हामी के गर्न सक्छौँ? मेजर गर्न सक्छौँ। अब फिजिकल क्वान्टिटीको यदि टाइप्स हेर्नुहुन्छ भने फिजिकल क्वान्टिटी बेसिकली दुई टाइप्सको हुन्छ। एउटा के हुन्छ तपाईँको फन्डामेन्टल क्वान्टिटी, अर्को के भयो तपाईँको डिराइभ क्वान्टिटी, है। फन्डामेन्टल जसलाई हामी के भन्छौँ? इन्डिपेन्डेन्ट क्वान्टिटी पनि भन्न मिल्छ, र अर्कोलाई के भनिन्छौँ हामी? डिपेन्डेन्ट पनि भन्न मिल्छ। यसलाई के भनिदिने हामी? इन्डिपेन्डेन्ट क्वान्टिटी, र डिराइभ क्वान्टिटीलाई के भन्छौँ हामी अर्को भाषामा? डिपेन्डेन्ट क्वान्टिटी, ठिक छ।
अब फन्डामेन्टल क्वान्टिटी भनेको के हो अथवा इन्डिपेन्डेन्ट क्वान्टिटी भनेको के हो, त्यो त्यतातिर चाहिँ हामी जाउँ। सो फन्डामेन्टल क्वान्टिटी मतलब के भयो है? फन्डामेन्टल क्वान्टिटी मतलब के भयो तपाईँको? यस्तो क्वान्टिटी है जो चाहिँ अरू कुनै क्वान्टिटी माथि डिपेन्डेन्ट हुँदैन, त्यसलाई के भनिदिन्छौँ हामी? फिजिकल क्वान्टिटी है। अब अरूमाथि डिपेन्डेन्ट हुँदैन भन्नुको तात्पर्य के? जस्तो कि तपाईँ स्केल लिनुहोस्, एउटा लाइनको चाहिँ लेन्थ तपाईँ नाप्नुभयो है, यो लाइनको लेन्थ के भयो? ए देखि बी लाइनको लेन्थ ल मानौ 5 सेन्टिमिटर भयो। के यसमा चाहिँ हैन, ल यसलाई हामी के नाप्यौँ यहाँ? लेन्थ नाप्यौँ। लेन्थको लागि के युज गर्यौँ हामी? स्केल युज गर्यौँ। के यसमा हामीलाई कुनै अरू चिज चाहिएछ? चाहिँदैन है। लेन्थ मतलब के भयो कि भाइ एउटै डिभाइसले एउटै क्वान्टिटी कुन छ तपाईँको लेन्थ जुन क्वान्टिटी छ हैन, त्यो लेन्थबाट हामी के गर्न सक्छौँ? त्यो लेन्थ अरू कुनै क्वान्टिटी टाइममाथि डिपेन्ड छ। ल एबी से हैन, ए देखि बी को 5 सेन्टिमिटर के टाइममाथि डिपेन्ड छ? के एक घन्टा पछि ए देखि बी चाहिँ के 6 सेन्टिमिटर भएर आउँछ? त्यो 6 सेन्टिमिटर भएर आउँदैन, हो कि होइन? यो अरू कुनै क्वान्टिटीमाथि डिपेन्ड छैन, त्यस्तो क्वान्टिटीलाई के भनिदिने हामी? फन्डामेन्टल। नामै के छ भाइ? फन्डामेन्टल। फन्डामेन्टल मतलब के भयो? मुख्य, मेन, बेसिक क्वान्टिटी जसलाई हामी भन्छौँ, त्यसलाई अर्को भाषामा के भन्छौँ हामी? इन्डिपेन्डेन्ट क्वान्टिटी, जुन चाहिँ अरू कुनै क्वान्टिटीमाथि डिपेन्ड हुँदैन। जस्तो कि लेन्थ नाप्नु छ भाइ, टेप ल्याऊ, यति यसरी नाप्देऊ कसैको हाइट, घरको हाइट नाप हैन, कुनै लेन्थको के अरे रुमको लेन्थ ब्रेथ नाप है। मास छ हैन, त्यहाँ तराजु हुन्छ, हामी हस्पिटलमा जान्छौँ, कहिलेकाहीँ स्कुलमा पनि वेट मेजर गर्छन्, मास मेजर गर्छन्, त्यहाँ उभ्छौँ हामी, यसरी हेर्छौँ 60 केजी आयो, 55 केजी आयो। के त्यसमा अरू कुनै चिज चाहियो? के थर्मोमिटर राख्या हुन्छ? हुँदैन। सो जति बेला हामी कुनै चिज मेजर गर्छौँ त्यति बेला केही चाहिँदैन, सिर्फ एकलौता हैन एउटै चिज हामी मेजर गर्छौँ र एउटैबाट यदि निस्किने खाले क्वान्टिटी छ भने त्यसलाई के भनिदिने हामी? Fundamental quantity. Time भाइ घडी छ हैन, टाइम मेजर गर सक्यो। टेम्परेचर भाइ थर्मोमिटर छ, थर्मोमिटरमा राख, के गर्छ थर्मोमिटरले आफै भनिदिन्छ कि यो वाटरको टेम्परेचर कति छ। करेन्ट, इलेक्ट्रिक करेन्ट हैन, तिम्रो ल्याबमा के होला? एमिटर होला। एमिटरले डाइरेक्ट कतै कनेक्ट गर्यो भने त्यसले के भनिदिन्छ तिम्रो कि भाइ कति एम्पियर यसमा के छ करेन्ट रहेछ भन्ने कुरा। लुमिनस इन्टेन्सिटी कतिको उज्यालो छ, हो कि होइन, त्यो पनि के हो तपाईँको फन्डामेन्टल क्वान्टिटी। र एमाउन्ट अफ सब्सटान्स, कतिवटा सब्सटान्स छन्, कतिवटा पार्टिकल्सहरू छन्, कतिवटा मोलिक्युल्सहरू छन्, हो कि होइन, त्यो पार्टिकल्सहरूलाई काउन्ट गर्नेलाई के भन्छौँ हामी? एमाउन्ट अफ सब्सटान्स है। अब फन्डामेन्टल क्वान्टिटीको युनिट त होला हैन, युनिट त होला। अब युनिट भनेको के हो हैन, क्वान्टिटी त हामी बुझ्यौँ हैन कि जसलाई भाइ हामी के गर्न सक्छौँ? मेजर गर्न सक्छौँ। अब मेजर त गर्न सकियो। ल यो मान्छेको हाइट कति रहेछ रे? ल 5 फिट रहेछ तिम्रो हाइट अनि 50 केजी। एकछिनको लागि हामी यो मानौँ कि ल यो फिट पनि हामी मेटाइदिउँ। ल तिम्रो हाइट कति रे? तिम्रो हाइट ल मैले भने 5 हैन, र उसको हाइट 5.5 हैन, मास 50। अब 550 मैले तिमीलाई लेखेर पठाएँ, एकछिनको लागि मानौ कि मैले चिठीमा तिमीलाई 5 हैन, ल राम भन्ने व्यक्तिको चाहिँ ल मैले 50 र 5 लेखेर तिमीलाई पठाएँ एउटा कोलुममा, ठिक छ। तिमी अब कसरी बुझ्ने कि 50 भनेको के हो उसको? 50 भनेको त्यो हाइट हो, 50 भनेको मास हो, कि 50 भनेको साइन्समा कति मार्क्स ल्यायो, कि 50 भनेको उसँग पैसा छ, केही त मतलब यसले तिमीलाई कसरी इन्फर्मेसन दिन्छ? त्यो इन्फर्मेसन दिने काम कसको हुन्छ? तपाईँको युनिटको। त्यो इन्फर्मेसन जुन क्लियर, यो त नम्बर मेजर त हामी गऱ्यौँ हैन 55, तर यदि एकजना अर्कोजनालाई चिठी लेखेर पठायो भने हैन, त्यति बेला मानव कसरी कम्युनिकेट गर्ने त, कसरी उसको भावना चाहिँ बुझ्ने, हो कि होइन? त्यसलाई के भनिदिन्छौँ हामी हैन, त्यसको लागि के चाहियो हामीलाई? त्यसको लागि चाहियो युनिट। त्यसको लागि के चाहियो हामीलाई? युनिट है। त्यसको लागि युनिट चाहियो। युनिट भनेको के हो? The reference हैन, the reference with which Which we carry out के मेजरमेन्ट हैन। यस्तो रिफरेन्स जसको रिफरेन्सले, जसको सापेक्षमा, जसको तुलनात्मक दृष्टिकोणले हामी के गर्न सक्छौँ? मेजरमेन्ट गर्न सक्छौँ। डाटा त धेरै हुन्छ, 1 2 3 4 5 6। ल अब 1 मार्क्स कसैको म्याथमा आयो कसरी बुझ्ने, 2 मार्क्स साइन्समा आयो कसरी बुझ्ने, त त्यहाँ म्याथमा 50 मार्क्स आयो, 2 मार्क्स आयो, जतिसुकै मार्क्स आओस् त्यो हामी रिप्रेजेन्ट गर्छौँ। त्यस्तै यहाँ 50 मतलब के भयो? 50 मतलब के भयो? केजी। केजीले के रिप्रेजेन्ट गर्यो किलोग्रामले? कि रामको मास कति रहेछ हैन, उसको तौल कति रहेछ? 50 केजी। त्यो केजी भनेको के भयो तपाईँको? युनिट। रामको हाइट कति रहेछ? हाइट भनेको 5 फिट। यो फिटले के रिप्रेजेन्ट गर्यो? फिटले त्यसको हाइट रिप्रेजेन्ट गर्यो। So what you mean by the unit? जसले मेजरमेन्टलाई के गर्छ, जसको रिफरेन्सले हामी मेजरमेन्ट गर्न सक्छौँ हैन, त्यसलाई के भनिदिन्छौँ हामी? युनिट। त्यस्तै फन्डामेन्टल क्वान्टिटीको युनिटलाई के भनिदिन्छौँ हामी? Fundamental unit. अब ध्यान दिनुहोस्, फन्डामेन्टल क्वान्टिटी भनेको के हो? जो अरूमाथि निर्भर हुँदैन। यसको मतलब त्यसको युनिट पनि अरूमाथि निर्भर हुने होइन। राजाको छोरा राजै भयो जस्तै हैन है, मान्छेको छोराछोरी के हुन्छ? मान्छे नै हुन्छ नि, भेडा बाख्रा त हुँदैन है। त्यस्तै फन्डामेन्टल क्वान्टिटीको युनिट के हुन्छ? फन्डामेन्टल युनिट, जुन चाहिँ अरूमाथि निर्भर गर्दैन। जस्तो कि यहाँ हेर्नुहोस्, लेन्थ केमा मेजर गर्छौँ हामी? मिटरमा है, जुन जसमा हामी के पढ्छौँ? एसआई युनिट मतलब इन्टरनेसनल सिस्टम है, वर्ल्ड वाइड जुन हामी सिस्टम चलाउँछौँ त्यसलाई के भनिदिन्छौँ हामी? International system. So length is actually measured in meter. यदि तपाईँको कतै 1 2 3 को पछाडि यदि मिटर लेखा छ भने हैन सिम्बल एम हुन्छ। यदि मिटर लेखा छ भने तपाईँले के बुझ्नु पर्यो? ओहो, यो त लेन्थ पो रहेछ त है। मासमा के हुन्छ तपाईँको? Kilogram, it is represented by KG. टाइमको के हुन्छ? Second, it is represented by S. Temperature केमा मेजर गर्छौँ हामी? क्याल्भिनमा, it is represented by capital K. Electric current is measured in ampere, which is represented by capital A. Luminous intensity is measured in candela, it is represented by CD. Amount of substance is measured in mole, it is represented by MOL. So यो तपाईको के भयो? के भयो यो तपाईको? यो भयो तपाईको फन्डामेन्टल युनिट र उनीहरूको सिम्बल है। सो कतिवटा जम्मा रहेछ? 1 2 3 4 5 6 7। सो अहिलेसम्ममा 2083 हैन, अहिले ज्येष्ठ महिना चलिरहेछ, अहिलेसम्ममा तपाईको केवल र केवल 7वटा मात्र फन्डामेन्टल क्वान्टिटीहरू हुन्छन्, तिनका 7वटा फन्डामेन्टल युनिट्सहरू मात्र हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र यो भनेको तपाईलाई घोक्नै पर्ने चिज हो, बुझ्नै पर्ने चिज हो। पहिला बुझ्नुस्, तर एक्जामिनेसन पोइन्ट अफ भ्यू तपाईले के गर्नु पर्यो? घोक्नु पर्यो। Now let's talk about the derive. Derive भनेको के भयो? यसलाई कसरी बुझ्ने कि फन्डामेन्टल भनेको के हो? तपाईको बिहे नभएको मान्छेले जस्तै भयो कि भाइ लेन्थको के हुन्छ? मिटर, हो कि होइन? तर डिराइभ भनेको के हो? दुईटा अथवा दुईटा युनिटहरूको चाहिँ के हुन्छन्? मिलन हुन्छन्, सङ्गम हुन्छन् है। मतलब डिराइभ्ड क्वान्टिटीको यदि कुरा गर्नुहुन्छ भने फन्डामेन्टल क्वान्टिटी मतलब सिङ्गल क्वान्टिटी, डिराइभ क्वान्टिटी मतलब के भयो? डबल, दुईटा अथवा दुईटा भन्दा बढी क्वान्टिटीहरू मिलेर जुन एउटा अर्को क्वान्टिटी बनाउँछ त्यसलाई के भनिदिन्छौँ हामी? Derive quantity. नामै छ डिराइभ्ड। डिराइभ्ड मतलब के हो? अरू ड्राइभर जस्तै तपाईँ बसमा चढ्नुहुन्छ, गाडी कसले चलाउँछ? ड्राइभरले चलाउँछ, हो कि होइन? सो डिराइभ मतलब के भयो? दुईजना है, कम्तीमा के हुनु पर्यो? दुईटा क्वान्टिटी। अथवा डिराइभ मतलब यसरी बुझ्ने कि तपाईँ ड्राइभरमाथि निर्भर हुनुहुन्छ, यसरी बुझ होइन कि एउटा क्वान्टिटी के हुन्छ? अर्को क्वान्टिटीमाथि डिपेन्डेन्ट चाहिँ हुन्छ है। डिराइभ मतलब ड्राइभर हैन, अरूबाट डिराइभ भएको, अरूबाट चाहिँ प्रचालित भएको, अरूबाट एक्टिभेट भएको हैन है। कुनै कन्ट्रीले जासुस हैन? जस्तो कि अब इजरायलको जासुस छन् मोसेद, हो कि होइन? त्यसले चाहिँ के गर्छन्? अर्को कन्ट्रीमा चाहिँ ऊ आफ्नो मिसन पुरा गर्छन्, हैन? अहिले धुरन्धर मुभी आछ, त्यसमा पनि जासुसकै कहानी छ स्पाईको। सो कुनै पनि कन्ट्रीले के गर्छ? स्पाईलाई प्रचालित गर्छन्, एक्टिभेट गर्छन्, उसले जे भन्छ त्यही गर्ने हो उसले। मतलब एउटा क्वान्टिटी त्यो स्पाई के माथि डिपेन्डेन्ट हुन्छन्? कन्ट्रीको चाहिँ मेन हेडले के भन्छ त्यही उसले गर्ने हो। So derive quantity means what? Those quantity which depends upon other quantity, जो कुनै अर्को क्वान्टिटी माथि डिपेन्ड छ भने त्यसलाई के भनिने हो? डिराइभ क्वान्टिटी। जुन चाहिँ के हुन्छ? Combining two or more fundamental quantity. अब डिपेन्ड त हुने हो, हैन? तर यो डिराइभ क्वान्टिटी को माथि डिपेन्ड हुन्छन्? फन्डामेन्टल क्वान्टिटी माथि। यो चाहिँ के हुन्छ तपाईँको? फन्डामेन्टल क्वान्टिटी माथि डिपेन्ड हुन्छन्। म माथि डिपेन्ड हुँदैन, तपाईँ माथि डिपेन्ड हुँदैन, कुनै ड्राइभर माथि पनि डिपेन्ड हुँदैन। हामी त क्वान्टिटी पो पढिरहेछौँ। सो डिराइभ क्वान्टिटी फन्डामेन्टल क्वान्टिटीहरूमाथि चाहिँ के हुन्छन्? निर्भर हुन्छन्। दुईटा, त्यसको लागि दुईटा अथवा दुईटा भन्दा बढी क्वान्टिटी माथि डिपेन्ड हुन्छन्। र डिराइभ क्वान्टिटीको युनिटलाई, हैन, डिराइभ क्वान्टिटीको युनिटलाई के भनिदिने हो? डिराइभ युनिट, है, त्यसलाई के भनिदिने हो? अब यो तपाईँको के भयो? डिराइभ मतलब डिपेन्डेन्ट, डिपेन्डेन्ट क्वान्टिटी। त डिराइभ युनिट मतलब के भयो? Dependent unit. So what you mean by the dependent के अरे derive unit? The unit of derive quantity is said as derive unit, अथवा यसरी पनि भन्न मिल्छ हामीले the unit, हैन, डिराइभ युनिट भनेको के हो? Those unit which depends upon two or more than fundamental unit. हेर युनिट हेर, डिराइभ क्वान्टिटी फन्डामेन्टल क्वान्टिटी माथि डिपेन्ड हुन्छ, तर डिराइभ क्वान्टिटी फन्डामेन्टल क्वान्टिटी माथि डिपेन्ड हुन्छ भने डिराइभ युनिट तपाईँको के हुन्छ? फन्डामेन्टल युनिट माथि चाहिँ डिपेन्डेन्ट हुन्छ, है। So those unit which depends upon fundamental unit are said as what? Derived unit. जस्तो कि इक्जाम्पलको लागि लियौँ एरिया। एरिया भनेको तपाईलाई थाहा छ, हैन, रेक्टेङ्गलको एरिया के हुन्छ? Length into breadth. अब भन्नुहोस् लेन्थ त छँदैछ, तर ब्रेथ पनि के छ? ब्रेथ पनि त लेन्थै हो नि, हो कि होइन? यसलाई सानो लेन्थलाई पो हामी के भन्यौँ? रेक्ट्याङ्गलको यदि कुरा गर्नुहुन्छ भने यो लामो लेन्थलाई के भनिन्छौँ हामी? लेन्थ। तर यो छोटो लेन्थलाई के भनिन्छौँ हामी? ब्रेथ। तर दुइटै के छ तपाईँको? दुइटै लेन्थै हुन्छ। सो यहाँ आएर एउटा लेन्थ भयो, अर्को पनि के भयो? लेन्थ। अब तिमी भन्छौ सर यो त दुइटै लेन्थै भयो, त्यो एउटै लेन्थै माथि डिपेन्ड भयो। तिमी सही छौ, तर यदि फन्डामेन्टल क्वान्टिटी नै यदि दुईचोटि लेख्यो भने हामी के भनिदिन्छौँ कि भाइ यो हुन त एउटा लेन्थ माथि मात्र डिपेन्ड छ, तर दुईचोटि डिपेन्ड छ, हो कि होइन? प्रोडक्ट फर्ममा के छ? दुईचोटि रिपिटेड भयो नि त जति बेला दुई आउने बित्तिकै चाहे सेम होस् या डिफ्रेन्ट, है, चाहे सेम होस् या different, same quantity fundamental quantity यदि दुईचोटि दोहोरिए पनि त्यो चाहिँ के हुन्छ तपाईँको? डिराइभ क्वान्टिटी नै हुन्छ। अब क्वान्टिटीबाट युनिटमा आउनुहोस्। So length is measured in meter, breadth is also measured in meter, meter into meter के हुन्छ तपाईँको? Metre square. त्यस्तै भोल्युमको लेन्थ ब्रेथ हाइट छ, यो पनि लेन्थ, यो पनि लेन्थ, यो पनि लेन्थ, तीनचोटि लेन्थ भयो, तिनटैमाको unit meter. So meter into meter into meter, meter cube. Velocity भनेको तपाईँ पढ्नु भएको छ डिस्प्लेसमेन्ट अपन टाइम। डिस्प्लेसमेन्ट के हुन्छ तपाईँको? Displacement is measured in meter, किनभने डिस्प्लेसमेन्ट भनेको पनि त के भयो? सर्टेस्ट डिस्टेन्स। हामी पढेका छौँ 9 क्लासमा कि भाइ ए देखि बी के हुन्छ? स्ट्रेट लाइन छ, सर्टेस्ट डिस्टेन्स छ। डिस्टेन्स भनेको लेन्थ हो। यहाँदेखि तपाईँको घर कति टाढा छ स्कुलदेखि, त्यो त लेन्थ हो नि, 1 kilometre, 2 kilometre. So displacement is what? Length, length upon के छ? टाइम। भेलोसिटी दुईटा क्वान्टिटी माथि डिपेन्ड भयो, एउटा लेन्थ र अर्को टाइम। लेन्थको युनिट मिटर, टाइमको युनिट के हुन्छ? Second. So derive unit meter per second भयो। एक्सेलरेसन भनेको velocity upon time, velocity already displacement upon time छ, त भेलोसिटी अपन टाइम, भेलोसिटीको के हुन्छ? मिटर पर सेकेन्ड, अनि पर फेरि सेकेन्ड भयो। सो मिटर पर के भयो तपाईँको? Second square. फोर्समा के भयो तपाईँको? मास इन्टु एक्सेलरेसन। मास भनेको केजीमा, एक्सेलरेसन भनेको meter per second square. So यो डिराइभ क्वान्टिटी भयो फोर्स, र यसको युनिट के भयो? Derive unit kg meter per second square. प्रेसरको कुरा गर्नुहुन्छ भने फोर्स अपन एरिया, फोर्सको के हुन्छ? न्युटन, एरिया के हुन्छ? मिटर स्क्वायर, जसलाई हामी सर्टकटमा के भन्छौँ? पास्कल पनि पढ्छौँ भन्छौँ, जुन चाहिँ हामी प्रेसर च्याप्टरमा चाहिँ पढ्छौँ। सो यो सबै क्वान्टिटीहरू ध्यान दिएर यदि तपाईँ हेर्नुहुन्छ भने these all quantities are depends upon two or more than two quantities र उनीहरूको युनिट पनि के छ? यदि क्वान्टिटी नै दुईटा अथवा दुईटा भन्दा बढ्ता छ भने युनिट पनि के होला? दुईटा अथवा दुईटा भन्दा बढी, जसलाई हामी के भनिदिन्छौँ? डिराइभ युनिट, ठिक छ। अब डिराइभ युनिट कतिवटा छ त? जहाँसम्म तपाईँलाई हैन हामी के पढ्यो अहिले कि फन्डामेन्टल क्वान्टिटी 7वटा हैन, हप्तामा कति दिन हुन्छन्? 7 दिन। त 7वटा फन्डामेन्टल क्वान्टिटी भयो, युनिट पनि कतिवटा तिनीहरूको? 7वटा। तर डिराइभ क्वान्टिटी कतिवटा छ त? डिराइभ क्वान्टिटी के यति मात्रै हो त? डिराइभ क्वान्टिटीको भाइ अतो पतो छैन, धेरै छ। फिजिक्समा छ, केमिस्ट्रीमा छ, म्याथमा छ, धेरै हुन्छ है। त्यस्तै डिराइभ युनिट पनि के छ? यदि क्वान्टिटी धेरै छ भने तपाईँको युनिट पनि धेरै हुन्छ। तर बेसिकली क्लास 10 सम्मको एससी इक्जामसम्मको लागि यति पढे हामीलाई चाहिँ 99.99% पुग्दो रहेछ है। 1%, 0.1% को हामी ग्यारेन्टी लिँदैनौँ, बट 99.99% चाहिँ तपाईँको यहीबाट चाहिँ आउँछ है। सो यो फर्मुला तपाईँले घोक्न सक्नु पर्यो। एरिया भनेको लेन्थ इन्टु ब्रेथ हो रेक्टेङ्गलमा, एलबिएच भनेको भोल्युम हो, डेन्सिटी भनेको मास अपन भोल्युम हो, भ्यालोसिटी भनेको डिस्प्लेसमेन्ट अपन टाइम हो, एक्सेलरेसन भनेको भ्यालोसिटी अपन टाइम हो, फोर्स भनेको मास इन्टु एक्सेलरेसन हो, वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, पावर भनेको वर्क अपन टाइम है, the rate of doing work, pressure भनेको फोर्स अपन एरिया भयो, मोमेन्टम मतलब स्मल पी है, यो क्यापिटल पी छ पावरको, मोमेन्टमको small p, mass into velocity हुन्छ, फ्रिक्वेन्सी भनेको 1 बाई के हुन्छ तपाईँको टाइम, र मोमेन्टम भनेको फोर्स इन्टु के छ पर्पेन्डिकुलर डिस्टेन्स है। र तिनीहरूको युनिट पनि के हुन्छ तपाईँको एसआई युनिट तपाईँले ख्याल गर्नु पर्यो। सिम्बलहरू चाहिँ यस्तो हुन्छन् हैन, र उनीहरूको फन्डामेन्टल युनिट पनि के हुन्छ, हामी जस्तो कि मिटर स्क्वायर भनेको दुईटा मिटर, मिटर क्युब भनेको metre metre metre, fundamental units मतलब सेपरेट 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 छुट्याइदिनु पर्यो। यी सबै तपाईँको डिराइभ क्वान्टिटीहरू छन्, यी सबै युनिटहरू तपाईँको डिराइभ युनिट हो। क्वेसन सोधिन्छ, अहिले हामी प्र्याक्टिस गर्छौँ भने किन यो ल मिटर पर सेकेन्ड किन तपाईँको डिराइभ युनिट छ भन्ने कुरा तपाईँले भन्न सक्नु पर्यो। Why meter per second is a derived unit? Because it has two units, meter and second है। सो यो टेबल चाहिँ ख्याल गरेर तपाईँले के गर्नु सक्नु पर्यो, घोक्न सक्नु पर्यो, प्र्याक्टिस गर्नु होला, पढ्नु होला है। अब एउटा क्वेसन चाहिँ तपाईँलाई यस्तै गरी आउँछ एक्जाममा, why velocity is a derived quantity? भेलोसिटीलाई हामी डिराइभ क्वान्टिटी किन भन्ने त? क्वान्टिटीको कुरा गरिरहेछ है, यहाँ के को कुरा भइरहेछ? क्वान्टिटीको। सो भेलोसिटीको सबभन्दा पहिला तपाईँलाई फर्मुला लेख्न सक्नु पर्यो। अब जसलाई फर्मुला थाहा छैन उसले गर्न सक्छ? सक्दैन। भन्नुको तात्पर्य के हो कि अहिले भर्खर जुन हामी टेबल डिस्कस गर्यो त्यसमा भेलोसिटीको फर्मुला तपाईँलाई डिस्प्लेसमेन्ट अपन टाइम तपाईँलाई थाहा हुनै पर्ने चिज हो, अनि बल्ल तपाईँ यो चाहिँ के गर्न सक्नुहुन्छ, सल्भ गर्न सक्नुहुन्छ। Now why velocity is a derived quantity? किनभने भेलोसिटीको फर्मुला के हुन्छ? डिस्प्लेसमेन्ट अपन टाइम, ठिक छ। अब हेर्नुहोस् यसको युनिट पनि के होला, डिस्प्लेसमेन्टको युनिट माथि छ, डिस्प्लेसमेन्टको युनिट मिटर, टाइमको युनिट सेकेन्ड, त यही सेकेन्ड माथि गयो भने के हुन्छ तपाईँको इन्भर्समा भइदिन्छ, meter S to the power -1। मलाई आशा छ कि एक्सपोनेन्सियल तपाईँलाई आउँछ, आउँदैन भने हामी यहाँ पढ्छौँ। So why velocity is a derived quantity? Displacement upon time. Displacement भनेको के हो तपाईँको? यो तपाईँको लेन्थ हो र यो के हो तपाईँको टाइम, हैन? सो युनिटको त चर्चै अहिले नगरौँ, तर पनि हामी पढ्छौँ। तर आन्सरमा के लेख्ने हो? Because it depends upon two fundamental quantities and they are length and time, hence the velocity is derived quantity. यसैमा म तपाईँलाई क्वेसन सोधिन सक्छु कि why velocity is a derived unit? त्यही ठाउँमा तपाईँले के भन्न सक्नु पर्यो? Because it depends upon two unit, two fundamental units, that is यहाँ छ meter and second, That's why velocity is derived unit. So unit र क्वान्टिटी यसरी चाहिँ हामी यो क्वेसन चाहिँ के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। Why power is a derived quantity? हो कि होइन? अब जसलाई पावरको फर्मुला आउँदैन कि by work done upon time हुन्छ, उसले के त्यो क्वेसन गर्न सक्छ? गर्न सक्दैन है, त्यसले आफै यो क्वेसन गर्न सक्दैन। सो सबभन्दा पहिलो कुरो तपाईँलाई पावरको फर्मुला आउन सक्नु पर्यो कि पावरको फर्मुला भनेको के हो? Work done upon time taken. Why power is derived quantity? Because it depends upon what? Because it depends upon force, हैन? के हो यो? Because it depends upon, हैन? ल, because it depends upon के लेख्न सक्छौँ हामी? Work done and time है। यहाँ के गरे रहेछ? वर्क डनलाई फोर्स इन्टु डिस्प्लेसमेन्टको टर्म्समा चाहिँ तोडेको रहेछ है। सो यो पनि हामी लेख्न सक्छौँ because, हैन, एक त सर्टकटमा वर्क डन एन्ड टाइम लेख्न सक्छौँ, भएन हैन? अझ यसलाई तपाईँ एक्सप्लेन गर्नुहुन्छ भने वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट अपन के लेख्न सक्छौँ हामी? टाइम। सो हामी के लेख्न सक्छौँ? Because it has force, displacement and time all together three quantity, that's why power is a derived quantity. होइन सर, यसलाई अझ तोडौँ। फोर्स भनेको मास इन्टु एक्सेलरेसन इन्टु के छ? डिस्प्लेसमेन्ट अपन टाइम, हैन? फोर्सको ठाउँमा के लेखेँ मैले? Mass into acceleration. So it has what? Mass, acceleration, displacement and time. भन्नुको तात्पर्य यसलाई जति चिङ्गम जस्तो तन्कायो त्यति चाहिँ हामी लेख्न सक्छौँ, तर त्यति तन्काउनु भएन। जे छ एक त फर्स्ट लाइनमै लेखे नि हुन्छ, नभए एक स्टेपबाट अर्को स्टेपमा लेखे नि हुन्छ। यो लेखे पनि कसैले रङ गर्न सक्दैन। बुझ्नुभयो? ल, इक्जाम ओरिएन्टेड की पोइन्ट चाहिँ के बुझ्नु पर्यो तपाईँले क्वान्टिटी र unit related? Always check if a quantity can be expressed in terms of base unit. हरेक डिराइभ युनिटलाई तपाईँले त्यसको basic unit, fundamental unit, independent युनिटको टर्म्समा चाहिँ हामीले लेख्न सक्नु पर्यो। यदि तपाईँ लेख्न सक्नुहुन्छ भने त्यो के भइदिन्छ तपाईँको डिराइभ क्वान्टिटी। यदि लेख्न सक्नु भएन भने त्यो के भइदिन्छ? फन्डामेन्टल युनिट अथवा फन्डामेन्टल क्वान्टिटी। जस्तो कि म तपाईँलाई दिन्छु लेन्थ। लेन्थको के लेख्नुहुन्छ? लेन्थ अरूमाथि डिपेन्ड छ? छैन। त हामी यसको चाहिँ बेसिक युनिट यो आफै हो बेसिक युनिट। तर यदि तपाईँलाई मैले एरिया दिएँ भने तपाईँ के लेख्न सक्नुहुन्छ? Length into breadth. Length र ब्रेथ पनि के हो? एल स्क्वायरको एरिया, एल इन्टु एल के हुन्छ तपाईँको? L square. त यहाँ त फन्डामेन्टल त आयो त, त्यही भएर यो के भयो तपाईँको? डिराइभ क्वान्टिटी भयो। तर जसको हामी लेख्न सक्दैनौँ त्यो चाहिँ के भइदिन्छ तपाईँको? Fundamental quantity. युनिटको कुरा गरौँ, लेन्थको युनिट मिटर। यो के माथि डिपेन्ड छ? केही माथि डिपेन्डेन्ट छैन। यो आफै के हो? फन्डामेन्टल युनिट हो। फन्डामेन्टल क्वान्टिटीको युनिट फन्डामेन्टल युनिट। के अरे डिराइभ क्वान्टिटी। लेन्थको के हुन्छ? मिटर। अर्को पनि लेन्थ छ, के छ? मिटर। मिटर स्क्वायर, मतलब मिटर स्क्वायरलाई तपाईँ फन्डामेन्टल बेसिक युनिटमा हामी लिएर जान्छौँ भने मिटर इन्टु मिटर हुन्छ। ल, दुईटा बेसिक युनिटहरू आयो। त यो तपाईँको के भयो? तपाईँको डिराइभ युनिट भयो। सो क्वान्टिटी मात्र नबुझ्नुहोस्, यहाँ तपाईँले युनिट पनि प्यारलली हामी पढ्दै जाने हो। यो ख्याल गर्नुहोस्, हप्तामा 7 दिन हुन्छ। फन्डामेन्टल क्वान्टिटी कतिवटा हुन्छन्? 7वटा। र उनीहरूको युनिट कतिवटा हुन्छ? रिस्पेक्टिभ करेस्पोन्डिङ युनिट पनि के हुन्छ? 7वटा होला है। Can not be broken further, जुन चाहिँ अरू त्यसलाई हामी तोड्न सक्दैनौँ, अरू टर्म्सहरूमा तोड्न सक्दैनौँ। डिराइभ क्वान्टिटी are countless भाइ, यो पो 7वटा छ फन्डामेन्टल क्वान्टिटीको फन्डामेन्टल युनिट 7वटा, तर डिराइभ क्वान्टिटी इन्फाइनाइट है, हामी काउन्टै गर्न सक्दैनौँ। यति सब्जेक्ट छन्, उनीहरूको युनिट के छन्? अनकाउन्टेबल। इन्फाइनाइट त नभनौँ, अनकाउन्टेबल, काउन्ट गरेर साध्य छैन। उनीहरूको युनिट पनि के होला? Uncountable. In exams frequently asked to prove why velocity, force, power or pressure are derived. So mostly exam मा तपाईको velocity, force, power र प्रेसरहरूबाट चाहिँ के सोध्छन्? क्वेसनहरू चाहिँ आइदिन सक्छ। यति चाहिँ ख्याल गर्नु पर्यो। Now SI system of unit. Unit त हामी पढ्यौँ हैन, भर्खर हामी के पढ्यौँ कि युनिट हैन। युनिट भनेको के पढ्यौँ? The reference हैन, the reference with which है, with which we carry out आउट के छ? क्यारी आउट मेजरमेन्ट है। अरूलाई बुझाउनलाई हैन, जसको सापेक्षमा हामी मेजरमेन्ट गर्छौँ हैन, त्यसलाई के भनिदिन्छौँ हामी? युनिट। युनिट तपाईँको दुई टाइपको हुन्छ। एउटा के हुन्छ? एउटा हुन्छ तपाईँको सिजिएस, अर्को के हुन्छ तपाईँको एमकेएस। यसलाई कसरी बुझ्ने? यहाँ हेर्नुहोस्, सी भनेको के भयो? यो एक्चुअली के हो? लेन्थको रहेछ र लेन्थमा के हुन्छ तपाईँको? सेन्टिमिटर। याद राख्नुहोस् है, त्यसको सर्टकटमै के छ? मिनिङ छ। So C represents centimeter, G represents for के रे? मास, र जी फर के हुन्छ तपाईँको? ग्राम, र एस रिप्रेजेन्ट्स what? Time, जुन चाहिँ केमा मेजर गर्छौँ हामी? सेकेन्डमा। सो सिजिएस भनेको अब घोकिराख्नु परेन कि सर सिजिएस भने के हो? सिजिएस मतलब C for centimeter, G for gram र एस फर सेकेन्ड। एमकेएसमा के छ बाबु? यो भन्दा ठुलो युनिट है, यो चाहिँ के छ? सानसानो स्केल छ। ग्राम भनेको सानसानो होइन, 10 ग्राम, 20 ग्राम, 100 ग्राम। अब त्योभन्दा ठुलो साइजको हामी मेजरमेन्ट लिन्छौँ भने त्यो केमा आइदिन्छ? एमकेएसमा आइदिन्छ। सो एम भनेको के भयो तपाईँको? यहाँ हेरौँ ल, यहीँबाट लेखौँ। एस, एसले टाइम मेजर गर्छ, त्यो हामी केमा मेजर गर्छौँ? सेकेन्डमा। के भनेको तपाईँको होइन, के भनेको के भयो? मास हो होइन। मास भनेको के भयो तपाईँको? किलोग्राममा भयो है। र यो एम भनेको के भयो तपाईँको? लेन्थ हो, जुन चाहिँ हामी केमा मेजर गर्छौँ रे? मिटरमा मेजरमेन्ट गर्छौँ। सो ध्यान दिएर हेर्नुहुन्छ भने सुरुको लेन्थ मेजर गर्ने हो, बिचको मास मेजर गर्ने हो र सबभन्दा राइट साइडको तपाईँको टाइम मेजर गर्छ। यहाँ पनि हेर्नुहुन्छ भने सुरुको लेन्थै हो, जस्तो कि यहाँ छ सुरुको लेन्थ, त यहाँ पनि सुरुको लेन्थ, बिचको यहाँ के छ? मास, यहाँ पनि बिचमा के छ? मास, र यहाँ सबभन्दा राइट साइडमा टाइम हो, यहाँ सबभन्दा राइट साइडमा के छ? टाइम। सो सेन्टिमिटरबाट मिटरमा आयो एमकेएसमा, ग्रामबाट के आयो तपाईँको? किलोग्राममा आयो। तर एउटा चिज चाहिँ हामीले के नोटिस गर्नु पर्यो कि दुइटैमा सेकेन्ड टाइमको युनिट के छ तपाईँको? सेकेन्ड छ। र एमकेएस सिस्टम नै भनेको के हो तपाईँको? एसआई सिस्टम, जसको फुल फर्म के छ? इन्टरनेसनल सिस्टम अथवा होइन है। So what do mean by the SI unit of system? SI system of unit, international system of unit, SI। तर फुल फर्म लेख्दाखेरि हामी के लेख्छौँ? उल्टो पाराले लेख्छौँ इन्टरनेसनल सिस्टम, सुरुमा आईको त्यसपछि S. So international system of unit मतलब के भयो? जस्तो कि हाम्रो यहाँ काठमाडौँमा धार्नी होइन, माना, यस्तोमा चाहिँ हामी मास मेजर गर्छौँ। कुनै अमेरिकन आयो, जर्मन आयो भने होइन, कसरी बेच्ने त होइन, उसले त हाम्रो भाषै बुझ्दैन, किनभने यो त लोकल भाषा भयो होइन। त एउटा वर्ल्ड वाइड सबैले बुझोस् होइन, हामी इम्पोर्ट गर्छौँ, एक्सपोर्ट गर्छौँ, कुनै चिज मेजरमेन्ट गर्नलाई होइन, हामी यति तोला सुन किनेर ल्याउँछौँ, यति तोला सुन भित्र्याउँछौँ, यति लिटर पेट्रोल किन्छौँ। सो एउटा हामी युनिट बनायौँ जुन चाहिँ वर्ल्ड वाइड के होस्, एक्सेप्टेबल होस् र हामी सबैलाई एकअर्कासँग कम्युनिकेट गर्न के होस्, सजिलो होस्। त्यसको लागि बनाइएको युनिटलाई के भनिन्छौँ हामी? इन्टरनेसनल सिस्टम। नामै छ इन्टरनेसनल, मतलब world wide. It is the most widely used system of measurement in science. तपाईँ अमेरिका गए पनि give me 1 kg of potato, मतलब 1 केजी उसले इजिली बुझ्छ है। So it has 7 fundamental quantity. यसमा फेरि फन्डामेन्टल क्वान्टिटीमा आउनुभयो भने 7वटा फन्डामेन्टल क्वान्टिटी हुन्छ, जसको 7वटा युनिट हुन्छ, जहाँबाट हामी जति पनि डिराइभ क्वान्टिटीहरू छन्, डिराइभ युनिटहरू छन्, त्यो चाहिँ मजाले हामी के गर्न सक्छौँ, डिराइभ गर्न सक्छौँ। अब बेसिक युनिटमा यदि हेर्नुहुन्छ भने केही इक्जाम्पल्सहरू चाहिँ हामी गरौँ। भ्यालोसिटी छ, भ्यालोसिटी मतलब डिस्प्लेसमेन्ट अपन टाइम। डिस्प्लेसमेन्ट मिटरमा होइन, हामी प्रायः जसो एमकेएस युनिट युज गर्छौँ है। सो डिस्प्लेसमेन्ट मतलब लेन्थ, लेन्थ मतलब मिटर, टाइम मतलब second. So meter per second भनेको इन्भर्स भयो। त्यस्तै फोर्स भनेको के हो तपाईँको? मास इन्टु एक्सलरेसन। मास भनेको केजी र एक्सलरेसन भनेको meter per second square. So KG meter त न्युमरेटरमै छ, जो डिनोमिनेटरमा छ त्यसको पावर माथि गएपछि के भइदिन्छ? माइनस। वर्क डन भनेको के हो तपाईँको? Force into displacement. Force भनेको के हो? फेरि तोड्नुहोस् त यसलाई, Mass into acceleration into S. Mass भनेको केजी, एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर र डिस्प्लेसमेन्ट भनेको मिटर। केजी माथि माथिसँग मल्टिप्लाई भयो, जसको तल कोही छैन त्यहाँ के हुन्छ? 1। यसको तल कोही छैन भने के हुन्छ? 1। न्युमरेटर न्युमरेटर न्युमरेटरलाई मल्टिप्लाई गर्नुहोस्, kg will remain as it is, meter into meter के हुन्छ? मिटर स्क्वायर, तल पनि एस स्क्वायर भयो। अब यो तपाईँको एस स्क्वायर माथि गयो भने के भइदिन्छ? -2। प्रेसर भनेको के हो तपाईँको? फोर्स अपन एरिया, हैन? So force upon area, force भनेको के हुन्छ? एमए बाई ए, मास भनेको केजी, हैन? र एरिया यो एक्सेलरेसन हो, that means meter per second square. Area भनेको के भयो? Meter square, kg meter per second square. यसको तल केही छैन भने 1 हुन्छ। यो ठुलो बाई मल्टिप्लाईमा चेन्ज भयो, तलको माथि माथिको तल, एउटा मिटर एउटा मिटर गयो। So kg per meter second square भनेको के भयो यहाँ तपाईँको, हैन? यसलाई हामी अब यसलाई माथि लिएर जान्छौँ भने केजी मिटर तल छ, माथि लिएर जाउँ, जसको पावर केही छैन भने के हुन्छ? 1, माथि गयो भने -1, एसको पावर 2 छ, माथि गयो भने -2। So kg per meter per second square, per भन्ने हो है। इन्डिसेसमा यदि छ भने त्यसलाई के भनिदिने हो? पर, जसलाई हामी के भनिदिन्छौँ? पास्कल। ठिक छ। अब क्विक रिभिजन गर्नु पर्यो भने सर्टकटमा यदि तपाईँ बुझ्न खोज्नुहुन्छ भने फन्डामेन्टल क्वान्टिटी 7वटा, बाँकी सबै डिराइभ क्वान्टिटी। डिराइभ क्वान्टिटी यस्तो यस्तो हुन्छन्। बेसिक युनिट गरेर डेरिभेसन गरेर प्रुभ गर्नु होला है। र डिराइभ युनिट जहिले पनि के हुन्छ? वाइ एक्सिसमा अनि इन्डिपेन्डेन्ट है। यो चाहिँ के हुन्छन्? के अरे यो के हो तपाईँको? Dependent variable, DV for dependent variable Y एक्सिसमा हुन्छ, इन्डिपेन्डेन्ट भेरिएबल why axis के अरे एक्स एक्सिसमा हुन्छ, जुन हामी हिजो पढाएको थियौँ है।